त्यसरी नै मुस्लिम आन्दोलन, महिला आन्दोलन लगायत सबै पिछडिएका र सीमान्तकृत र बहिष्करणमा पारिएका समुदायका साथीहरू सबैमा म हार्दिक सङ्घीय अभिवादन, जजलपा, नमस्कार। धेरै कुराहरू मभन्दा अगाडि बोल्ने नागरिक अगुवा जो लगायतका साथीहरूले राखिसक्नु भएको छ। मैले थोरैमा के कुरा राख्न चाहन्छु भने अघि साथीहरूले भने जस्तै नै वास्तवमा नेपालमा जुन संविधान जारी भएको छ त्यो संविधानको व्याख्या विश्लेषणमा पनि सत्तामा हालिमुहाली चलाएका केही व्यक्तिहरू र बहिष्करणमा पारिएका व्यक्तिहरूको बीचमा मत भिन्नता देखियो। हामीले संविधानमा जे व्यवस्था छ, कानुनमा जे व्यवस्था छ, त्यो कुरा कार्यान्वयनको पक्षमा निरन्तर रूपमा आवाज उठायौँ। यो आरक्षणसँग सम्बन्धित विषय पटक पटक हामीले संसदभित्र पनि प्रवेश गराएका छौँ। हाम्रो संविधानले के लेखिएको छ त भन्दा संविधानको धारा 42(1) ले सामाजिक न्यायको हक अन्तर्गत समानुपातिक समावेशीलाई राखेको छ। अर्थात् समानुपातिक समावेशीकरण भनेको सामाजिक न्यायको हक हो। सामाजिक न्याय भनेको विभेदमा पारिएका, चाहे त्यो जातीय विभेद, चाहे धार्मिक विभेद, चाहे सांस्कृतिक विभेद, चाहे क्षेत्रगत विभेद, चाहे लैङ्गिक विभेद, चाहे वर्गीय विभेद, हरेक खालको विभेदको विरुद्ध न्याय पाउनु नै सामाजिक न्याय हो। त्यही अर्थमा हिजो समावेशी मात्रै भनेर संविधान जारी हुँदा हामी संसदभित्र पनि आवाज उठायौँ र हामीले सडकमा पनि आवाज उठायौँ। त्यसको परिणामस्वरूप समावेशी प्रतिनिधित्व भनेको ठाउँमा संविधान संशोधन गराएर समानुपातिक समावेशी गरायौँ। तर आज त्यसको कार्यान्वयनमा चाहिँ समस्या उत्पन्न भइरहेको छ र नेपाल सरकारले यसबारेमा जुन विधेयक ल्यायो त्यो विधेयकमा पनि आरक्षणलाई कटौती हुने किसिमले ल्याइरहेको छ। हामीले त्यसमा पनि आवाज उठाइरहेका छौँ र अहिले सङ्घीय मामला मन्त्रालयको अनुरोधमा लोकसेवाले जुन विज्ञापन गरेको छ त्यो सोह्रै आना अहिले चाहिँ हाम्रो संविधानको भावना, मर्म र प्रचलित कानुन विपरीत रहेको छ। त्यसकारण म भन्न चाहन्छु, प्रचलित कानुन अनुसार जुन अहिले व्यवस्था छ, हामीले त भनिरहेका छौँ यो पनि अपुग छ। किन भन्दा हामी 100% चाहिँ समानुपातिक समावेशी हुनुपर्छ भन्ने मान्यता राख्दछौँ। हामीले 100% भने पनि अहिले जम्मा 45% मात्रै समानुपातिक समावेशी गरिएको छ। त अब त्यस्तो स्थितिमा भएको 45%लाई पनि घटाएर अहिले चाहिँ एकदमै एउटा गाउँपालिकाले एउटा एकाइ मान्ने भनेर चाहिँ अहिले विज्ञापन भयो। एउटा गाउँपालिकाले एउटा एकाइ भनिसकेपछि अहिले कतिपय मानिसहरू सडकमा पनि आइरहेछन् र यो विज्ञापन अनुसार चाहिँ जाँच हुनुपर्छ भन्ने पनि माग गरिरहेका छन्। म उहाँहरूलाई पनि भन्न चाहन्छु, यदि एउटा गाउँपालिका एउटा युनिट मान्ने हो भने भोलि उहाँहरूको वित्त विकास कसरी हुन्छ? उहाँहरू त त्यही गाउँपालिकाको सचिवसम्ममा सीमित हुन्छ। त्यसैले यदि वित्त विकास चाहने हो भने उहाँहरूले पनि जो आन्दोलनमा चाहिँ आइरहेका छन्, चाहे विवेकशीलका नामबाट होस्, चाहे अरू कुनै नामबाट होस्, म खबरदारी गर्न चाहन्छु, त्यसले कर्मचारीमा भर्ना हुनेहरूको पनि वित्त विकास रोक्दछ। त्यसकारण संविधानको भावना अनुसार यसलाई चाहिँ सच्याउनु पर्दछ। अब संविधानको भावना अनुसार भनेको के हो त भन्दाखेरि हाम्रो संविधानको धारा 244 ले दुईवटा लोकसेवा आयोगको व्यवस्था गरेको छ। सङ्घीय तहमा लोकसेवा आयोग भनिन्छ र प्रादेशिक तहमा प्रदेश लोकसेवा आयोग भनिन्छ र गाउँपालिका नगरपालिकाको अलग स्थानीय सेवाको लागि अलग चाहिँ लोकसेवा आयोग हुँदैन। त्यो संविधानमा परिकल्पना गरिएको छैन। र के भनिएको छ भन्दा गाउँपालिका र नगरपालिकाहरूमा पनि स्थानीय सरकारको एउटा कर्मचारी तन्त्र हुन्छ, तर त्यो कर्मचारी तन्त्रको निर्माण कहाँबाट हुन्छ त भन्दाखेरि प्रदेश कानुन अनुसार हुन्छ भनेर भनिएको छ। अहिले नेपालमा 7वटा प्रदेश छ। हो, हामीले यो 7वटा प्रदेशलाई पनि मानेका छैनौँ, किनभने यो प्रशासनिक ढङ्गको छ। हामीले त पहिचानसहितको सङ्घीयता मागेका हौँ। तर यही संविधानमा पनि 7वटा प्रदेशमा अलग अलग 7वटा लोकसेवा आयोग हुन्छ, प्रादेशिक लोकसेवा आयोग। र त्यो प्रदेश लोकसेवा आयोगले नै यो विज्ञापन गर्नुपर्छ भन्ने मान्यतालाई अहिलेको संविधानले स्थापित गरेको छ। एउटा गाउँपालिकालाई युनिट मान्ने भन्ने कुरा भन्दा पनि प्रदेशलाई एउटा युनिट मानेर गरेको भए कर्मचारीहरू जो भर्ना हुन्छन् उनीहरूको पनि भोलि प्रदेशको मुख्य सचिव हुने अधिकार आउँछ।
र उनीहरूको पनि त्यहाँ वृत्त विकास हुन्छ। त्यसैले सडकमा उत्रेर एउटा प्रतिगामी ढङ्गले चाहिँ सपोर्ट गरेर आउनेहरूलाई पनि मेरो अनुरोध छ, वास्तवमा उहाँहरूले पनि आफ्नो वृत्त विकासको लागि यो सच्याउनुपर्छ भन्ने मान्यता राखेर प्रदेश लोकसेवा आयोग गठन भएपछि मात्रै यो गर्नुपर्छ भन्ने कुराहरू गर्न जरुरी छ। यस हिसाबले प्रचलित मूल्य मान्यता र संवैधानिक व्यवस्था अनुसार यो अहिलेको चाहिँ आरक्षण प्रणाली ठिक ढङ्गले आएन भन्ने कुरा मैले प्रश्नका साथ राखेको छु। र म के भन्न चाहन्छु भने यो मुलुकमा अहिले आरक्षणको कुरा आएपछि, समानुपातिक समावेशीको कुरा आएपछि एक थरी मान्छेहरूको मथिङ्गल तातिरहेको छ र उनीहरूले भन्छन्, तपाईँहरूले पनि सुनिराख्नु भएको होला, डाक्टर पेसा चाहिन्छ अनि त्यहाँ थर जात हेरेर हुन्छ भनेर चाहिँ उनीहरू भनिरहेका छन्। त्यहाँ इन्जिनियरिङ गर्नुपर्ने हुन्छ, त्यहाँ थर जात हेरेर हुन्छ भनेर भनिरहेछन्। म च्यालेन्जका साथ भन्न चाहन्छु, हिजो इतिहासमा विश्वमै भन्ने हो भने यो नेपाल भन्ने देश अत्यन्त चाहिँ विकसित भएर अमेरिकाका मानिसहरू पनि तपाईँहरूले चाहिँ देख्नुहुन्छ, त्यहाँका आदिवासीहरू वा त्यहाँको चाहिँ जनताहरू भर्खर जङ्गली युगमा हुँदा यहाँ चाहिँ पशुपतिको मन्दिर बनिसकेका थियो, यहाँ स्वयम्भूको मन्दिर बनि स्टुपा बनिसकेका थियो। यो ढङ्गको विकसित ठाउँ हो यो। यहाँका हरेक सम्पदाहरू हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुरका हरेक सम्पदाहरू, दरबार एरियाहरू हेर्नुहोस्, त्यो कुनै युरोपको मापदण्डभन्दा कम छैन। यसरी चाहिँ विकास भएको देश हो। तर आज यो मुलुक किन पछाडि परेको हो? उनीहरू भन्छन् यो मुलुकमा चाहिँ सतीले सरापेको छ, त्यसकारण यो सराप लागेर यो मुलुकलाई चाहिँ विकास गर्न सकिएन। म भन्न चाहन्छु यो देश सतीको सरापले होइन, यो देश शासकवर्गको नस्लवादले पछाडि परेको हो, यो देश शासकवर्गको जातिवादले पछाडि परेको हो, यो देश उनीहरूको साम्प्रदायिकताले पछाडि परेको हो। त्यसकारण आरक्षणमा चाहिँ जुन व्यवस्था छ त्यो समानुपातिक समावेशीको हक हो। म यो पनि भन्न चाहन्छु, आज स्विजरल्यान्ड विकसित भएका छन्, के त्यहाँ हरेक जातिका लागि समानुपातिक समावेशी छैन? युरोपका 28वटा देशमध्ये 25वटा देशमा समानुपातिक समावेशीको व्यवस्था रहेको छ। कुनै न कुनै रूपमा समानुपातिक प्रतिनिधित्व हुन्छ। आज युरोप संसारमा अरू देशभन्दा विकसित र संसारलाई चाहिँ कतिपय ठाउँमा शिक्षा दिने देश बन्यो। किन? त्यहाँ सबै जातिको बीच मिलन छ, राष्ट्रिय एकता छ, एक आपसमा चाहिँ समझदारी छ। एउटा देशभित्र सँगै बसेका, सँगै सुतेका एउटा जातिबाट अर्को जातिलाई दुःख दिँदैन, कष्ट दिँदैन। त्यसकारण चाहिँ त्यहाँ सबै मिलेर सबै जातिका प्रतिभाहरूले फल्ने फुल्ने अवसर पायो। त्यति मात्रै होइन, आफ्नो ठाउँमा स्वशासनको अधिकार पाएका छन्। जुन देशमा जुन जातिको बहुलता वाक् स्वतन्त्रता रहेको छ, उनीहरूले त्यहाँ आफ्नो सरकार बनाउने अधिकार पाएको छ, या त राष्ट्र राज्य बनाएर पाएको छ या त सङ्घीय राज्य बनाएर पाएको छ। त्यसैले म भन्न चाहन्छु कि अब समानुपातिक समावेशी यस्तो एउटा चाहिँ म्याजिक फर्मुला हो जसले यो देशलाई सगरमाथाको नामले होइन, यो देशलाई बुद्ध जन्मेको भनेर पनि होइन, यो देशको नागरिक समृद्धिमा चाहिँ अगाडि बढ्न सक्ने, फड्को मार्न सक्ने देश भनेर चिनाउन पनि सक्नुपर्छ। त्यसैले म के भन्छु भने आजको युगमा यो समानुपातिक समावेशीको हक भनेको हाम्रो चाहिँ नैसर्गिक अधिकार हो। यो नैसर्गिक अधिकारलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। र म आफू राज्य व्यवस्था तथा सुशासन समितिको पनि सदस्य हुँ र मैले संसदमा मात्रै होइन, राज्य व्यवस्था तथा सुशासन समितिमा पनि यो विषयलाई चाहिँ गम्भीरतापूर्वक उठाएँ र सरकारले यो गर्न पाउँदैन, त्यसकारण यो निर्देशन गर्नुपर्छ। प्रदेश लोकसेवा आयोगको कार्यक्षेत्रभित्र केन्द्रको हस्तक्षेप गर्ने भनेको संघीयता विरोधी कदम हो। त्यसैले यो संघीयताको कार्यान्वयनको सन्दर्भमा यस्तो किसिमको काला फोकेहरूलाई चाहिँ पहिल्यै समाप्त गर्नुपर्दछ। त्यसैले हामीले त्यहाँबाट चाहिँ निर्देशन जारी गरेका छौँ र वास्तवमा अहिले पनि केन्द्रमा यति धेरै कर्मचारी सङ्ख्या आवश्यकै छैन। काशीराज दाहालको नेतृत्वमा एउटा चाहिँ प्रशासनिक पुनर्संरचना आयोग बनेको छ, उसले चाहिँ 30,000 पनि आवश्यक छैन भनेको छ, हैन। 29,000 चान्चुन सदस्य चाहिँ कर्मचारीले यो केन्द्रको सबै धान्न सकिन्छ। किन भन्दा अब केन्द्रमा मात्रै सरकार होइन, अब प्रदेश प्रदेशमा पनि सरकार छ। त्यस कारणले गर्दाखेरि यो धेरै कर्मचारी आवश्यक छैन भनेको छ। र अहिले उनीहरूको बहाना छ, तर कर्मचारी आवश्यक छ, बजेट खर्च गर्न सकेका छैन, त्यसकारण भर्ना गर्नुपर्ने भयो। अनि 9,161 कर्मचारी भर्ना गर्दा एकदम मधेसीलाई पनि शोषण, उनीहरूको पनि कोटा कटौती, जनजातिको पनि कोटा कटौती, मुस्लिमको पनि, शिल्पी दलितको पनि सबै क्षेत्रमा कटौती गरेर के गर्न खोजेका हुन् त? म भन्न चाहन्छु कि छिटोभन्दा छिटो हामीले सङ्घीय कानुन बनाउँछौँ र त्यो ल्याउँछौँ। त जबसम्म ल्याउँदैन, केन्द्रमा 19,000 जति कर्मचारी अहिले चाहिँ वास्तवमा प्रशासनिक पुनर्संरचना आयोगको सिफारिसभन्दा बढी छ। तिनीहरूलाई 2-3 महिनाका लागि उहाँहरूलाई चाहिँ त्यहाँ काजमा खटाउनुहोस् न, त्यहाँ कर्मचारी पुगेको छैन भने काजमा खटाएर त्यतिको बिचमा हामी चाहिँ विज्ञापन गर्छौँ र प्रत्येक प्रदेशमा एउटा युनिट मानेर विज्ञापन भइसकेपछि त्यो विज्ञापनको आधारमा नयाँ भर्ना भएपछि उनीहरू फर्के हुन्छ। यस हिसाबले अहिले चाहिँ बजेट खर्च गर्न सकेका छैन वा अहिले चाहिँ प्रदेशमा कर्मचारी भएन भनेर भन्ने होइन, उनीहरूले पठाउन सक्नु पर्यो। केन्द्रमा त्यत्रो धेरै ओभर स्टाफिङ छ, कर्मचारी तन्त्रमा भारी चाहिँ ओभर स्टाफिङ छ। अनि ती कर्मचारीहरूलाई चाहिँ आफ्नो नाता कोटा, आफ्नो साला साली भेना भिनाजु भनेर अनि चाहिँ बाहिर चाहिँ नखटाइकन यहीँ राख्ने, अनि अहिले चाहिँ तल कर्मचारी पुगेन भनेर हुन्छ। त्यसकारण म के भन्न चाहन्छु भने यो ढङ्गको चाहिँ प्रणालीलाई समाप्त गरेर प्रत्येक प्रदेशमा प्रदेशभित्रकै नागरिकहरू, यसमा पनि म जोड दिन चाहन्छु, प्रदेशमा प्रदेशकै नागरिकहरूले मात्रै कम्पिटिसन गर्न पाउने गरी सङ्घीयताको मान्यता अनुरूप कर्मचारी भर्ना हुनुपर्छ र त्यो कामको लागि चाहिँ अगाडि बढ्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने अहिलेको राज्य सत्ता हामीले चाहेअनुसार सम्पूर्ण क्रान्ति गरेर परिवर्तन भइसकेको छैन। नेपालमा 60 साल, 46 साल र 62-63 सालको जनक्रान्ति पनि तपाईँ हामी सबैलाई थाहा छ, त्यो सम्झौतामा टुङ्गियो। मधेस जनविद्रोहको परिणामस्वरूप सङ्घीयता आयो, तर अहिले पनि सङ्घीयता चाहिँ थोपरिएको हो भनेर चाहिँ ठान्नेहरू सरकारमा छन्। तपाईँहरूलाई थाहा छ, जुन बेला यहाँ गणतन्त्रको लागि आन्दोलन भइरहेको थियो त्यति बेला अहिलेको प्रधानमन्त्री भन्थे कि यो चाहिँ ठेलागाडा चढेर गणतन्त्र आउँदैन, अमेरिका पुगिन्न, यस्तै कुराहरू गर्थे। गिरिजाप्रसाद कोइराला जस्तो चाहिँ एउटा वृद्ध मानिसले आन्दोलनमा गइरहँदाखेरि बुढाहरूलाई चाहिँ अब म इभिनिङ वाक गर्ने अवसर पाएको छ, स्वास्थ्य लाभ गर्दैछन्, बदाम व्यापारीहरूको व्यापार हुँदैछन् भनेर खिसी टिउरे गरेर आउने व्यक्ति दुर्भाग्यवश भनौँ यो ऊ भएपछि प्रधानमन्त्री भएको छ। अनि संहितामा पनि उसले खिसी टिउरी गरिरहेका छन् र भन्दैछन् कि यो भनेको बोकाको टाउकोमा भैँसीको सिङ हालेको कुरा हो। हामीले त कति भनेका छौँ, 10+1, 11वटा सरकार भने हो। तर उहाँहरूले यो 10+1लाई समाप्त गर्नका लागि के गर्नुभयो, 753वटालाई पनि सरकार भन्नुभयो र त्यस पनि केन्द्रको सङ्घीय अङ्ग भन्नुभयो, प्रदेश माथत राख्नु भएन। र व्यवहारमा अहिले के गर्यो, 761वटा सरकार भयो, 11वटा सरकार चाहिँ बढी भयो भन्नेहरूले 761वटा सरकार बनाउन कुन नैतिकताले दिएको छ? यो कुरा के हो भन्दाखेरि यहाँ सङ्घीयताले समाप्त गर्नका लागि स्थानीय तहलाई पनि त्यो ढङ्गले चाहिँ अगाडि बढाएर बिचको लेयरलाई समाप्त गर्ने चाहिँ दाउपेच हो। त्यसकारण म के भन्न चाहन्छु भने हामीले निमको बोट रोप्यौँ, सुन्तलाको आशा गरिरहेछौँ, होइन? निमको बोट रोपेर सुन्तला चाहिँ फल्दैन, त्यसकारण सुन्तला फल्ने हो भने सुन्तलाकै बोट रोप्नुपर्छ। अहिलेको राज्य सत्तालाई त्यो ढङ्गले परिवर्तन गर्न सक्ने गरी एउटा नयाँ हुँकार आवश्यक छ। भोलि पनि यहाँ गुठी विधेयकका सन्दर्भमा कार्यक्रम हुँदैछ। यहाँका नेपाल भ्यालीका, नेपाल उपत्यकाका जनताले माया ममता दिएरै गरेको हो। यहाँका मतहरू उनीहरूलाई दिएका थिए, तर त्यो कस्तो भयो, बाँदरको हातमा नरिवल राखे जस्तो भयो, उसले त सबै बिगारिरहेको छ। त्यो कस्तो भयो भन्दाखेरि भस्मासुरलाई दिएको वरदान जस्तो भयो। भस्मासुरलाई चाहिँ महादेवले वरदान दिँदा सबैभन्दा पहिला महादेवलाई नै समाप्त गर्छु भनेर भस्मासुर लागे। आज यो नेपाल भ्यालीका जनतालाई चाहिँ समाप्त गर्छु भनेर गुठी विधेयकलाई पनि राष्ट्रियकरण गर्ने नयाँ सांस्कृतिक क्रान्ति जस्तो गरी चिनिया सांस्कृतिक क्रान्तिको चाहिँ एउटा नयाँ संस्करण गरी जस्तो आइरहेका छन्। त्यसैले यहाँका जनताहरू उठिरहेका छन्, जुटिरहेका छन्, दिनदिनै जुलुस प्रदर्शन गरिरहेका छन्। भोलि पनि एउटा ठुलो जनशक्ति प्रदर्शन हुँदैछ र त्यसमा पनि उहाँहरूले त्यसपछि पनि कुरा सुनेर भने मलाई लाग्छ यो नेपालमा अब फेरि एउटा नयाँ क्रान्तिको जग स्थापना हुनेछ र त्यो नयाँ क्रान्तिले अब फेरि उत्पीडित समुदायहरूलाई सरकारमा पुग्ने अवसर दिनेछ, अधिकार दिनेछ। त्यसकारण हामी सबै के मधेसी, के जनजाति, के शिल्पी दलित, के मुस्लिम, के महिला, के पिछडिएको क्षेत्रका जनता, के खस, के आर्य, सबै खालका समुदायहरू जसले यो देशमा स्थायी राष्ट्रिय एकता चाहेको छ, स्थायी शान्ति चाहिएको छ, सबैले समावेश भएर सबैले चाहिँ यो आन्दोलनलाई सफल पार्नुपर्छ। र यस सन्दर्भमा हामी राज्य व्यवस्था समितिको तर्फबाट यो जुन आरक्षणका सन्दर्भमा आएको छ त्यसलाई सच्याउनका लागि हामीले निर्देशन जारी गरिसकेका छौँ र अहिले अटेर गरिरहेको अवस्था छ। अटेर गर्यो भने संसदभित्रैबाट पनि यो आवाज उठ्ने मात्रै होइन, भोलि त्यसको विरुद्ध आन्दोलन हुन्छ। र म भन्न चाहन्छु कि संविधानको धारा 293 ले लोकसेवा आयोगलाई पनि निर्देशन गर्ने अधिकार राख्दछ। हामीले त्यो धाराको प्रयोग गरेर मिनी पार्लियामेन्टको हिसाबले गरेका छौँ र त्यसलाई तुरुन्त लागू गर। लागू नगरे अब नेपाली जनताले आफ्नो निर्णय आफै गर्नेछन्। यसका लागि तयार हुन आह्वान गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।